हेलो एभ्रिवान, आजको यो भिडियोमा म हजुरहरूलाई फर्स्ट सेमिस्टरको चाहिँ इक्जाम प्रिपरेसनको बारेमा केही कुराहरू भन्न गइरहेको छु। हाम्रो चाहिँ एमए इकोनोमिक्स नेपालको ग्रुप छ, जुन त्यो ग्रुपको फिचर सेक्सनमा चाहिँ हाम्रो लिङ्क फर गुगल ड्राइभ छ। त्यो लिङ्क फर गुगल ड्राइभ तपाईँले क्लिक गर्नुभयो भने एमए इकोनोमिक्सको चाहिँ नोटहरू छ, जसमा चाहिँ हाम्रो first semester, second semester, third semester, fourth सेमिस्टरको note, एडिसनली तपाईँको थेसिसको स्याम्पलहरू, तपाईँको यहाँ फर्म पेपरको रेफरेन्सहरू, युट्युब च्यानल रिकमेन्डेसनहरू, त्यो कुराहरू हामीले राखिदिएको छौँ। र अब फर्स्ट सेमिस्टरको हामीले हेर्दाखेरि चाहिँ हामीले चाहिँ बोर्ड क्वेसन भन्दा पनि सिलेबसदेखि हेरौँ हामी फर्स्टमा। अनि सिलेबसबाट हामीले हेर्दाखेरि चाहिँ यहाँबाट के हुन्छ भने माइक्रो इकोनोमिक्समा जब पाँचवटा च्याप्टर छ है। अनि पाँचवटा च्याप्टरमा तपाईँको चाहिँ च्याप्टर 2, च्याप्टर 4 अनि च्याप्टर 5, 2, 4, 5 चाहिँ त्यहाँबाट चाहिँ 10 मार्क्सको क्वेसन आउने चान्स एकदमै हाई हुन्छ। त्यहीँबाट 10 मार्क्सको क्वेसन आउँछ है। त्यो हामीले चाहिँ हेर्नुपर्ने हुन्छ होइन। त्यस्तै अब तपाईँको यहाँनिर म्याक्रो इकोनोमिक्समा तपाईँको यहाँनिर के छ भने भनौँ न जम्मा जम्मी यहाँनिर सेभेनवटा युनिट छ। सेभेनवटा युनिटमा पनि तपाईँको चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू पनि छन् होइन। त्यहाँबाट हामीले चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ लास्ट इयर हामीले त्यहाँ राखिदिएको छौँ। त्यो कुराहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै अब सपोज यहाँबाट पनि हाम्रो भनौँ न Classical theory of income, employment and money त्योबाट आउन सक्छ होइन। केनेजियनबाट आउने चान्स एकदमै हाई छ। त्यस्तै तपाईँको यहाँनिर सपोज युनिट 6 कन्जम्सन डिमान्ड त्यहाँबाट हो, त्यो यो तिनवटाबाट चाहिँ तपाईँको चाहिँ आउने चान्स छ भनौँ न, लङ क्वेसन आउने चान्स छ। र त्यस्तै तपाईँको चाहिँ यहाँनिर एक्सिलेटर थ्योरीहरू भयो होइन। त्यस्तै तपाईँको यहाँनिर आइएसएलएम भयो, यो कुराहरू भयो। त्यस्तै तपाईँको यहाँनिर चाहिँ भनौँ न यहाँनिर सेज ल अफ मार्केट भयो होइन। यो क्लासिकल थ्योरीबाट सधैँ एभ्री टाइम सोधिरहेको हुन्छ होइन। त्यो कुराहरू चाहिँ हामीले छोड्नु हुँदैन है। त्यो कुरा चाहिँ हामीले भनौँ न जान्नुपर्ने हुन्छ है। त्यस्तै अब तपाईँको यहाँनिर अझै हामीले हेर्ने हो भने चाहिँ तपाईँको यो जुन युनिट 6 छ नि, युनिट 6मा पनि तपाईँको यहाँबाट चाहिँ तपाईँको 15 marks, 10 to 15 to 20 marks पनि आउने चान्स छ होइन। तपाईँको एब्सोल्युट इन्कम हाइपोथेसिस भयो, रिलेटिभ इन्कम हाइपोथेसिस भयो, लाइफ साइकल, त्यो यो कुराहरू त सोधिरहेको हुन्छ है। यो कुरा सोधिरहेको हुन्छ र यो कुरालाई चाहिँ तपाईँले चाहिँ भनौँ न स्किप नगर्नु, यसलाई चाहिँ हेर्नुहोस् है। त्यस्तै अब तपाईँको म्याथमेटिकल मेथडमा हेर्दाखेरि अब तपाईँको म्याथमेटिकल मेथडमा चाहिँ हाम्रो सिम्प्लेक्सदेखि त्यसपछि हाम्रो सिम्प्लेक्स मिन्स अब युनिट 6 लिनियर प्रोग्रामिङको सिम्प्लेक्स मेथड यो कुराहरू आउँछ। त्यस्तै तपाईँको डिफरेन्स एन्ड डिफरेन्सियल इक्वेसन आउने चान्स छ र अर्को भनेको चाहिँ अप्टिमाइजेसन। यो तिनवटा युनिटबाट चाहिँ तपाईँको आउँछ भनौँ न 10 मार्क्सभन्दा बेसी, 10 मार्क्सको त्यसमा आउँछ होइन। त्यस्तै अब तपाईँको यहाँबाट पनि तपाईँको के हुन्छ भने अप्टिमाइजेसनमा पनि कन्सट्रेन्ट अनकन्सट्रेन्ट भन्ने हुन्छ। अनि कन्सट्रेन्ट अनकन्सट्रेन्टबाट चाहिँ त्यहाँ चाहिँ तपाईँको भनौँ न कन्सट्रेन्ट अप्टिमाइजेसनबाट आउने चान्स एकदमै हाई छ। त्यस्तै अब डिफ्रेन्सियल एन्ड डिफरेन्सको पनि तपाईँको डिफ्रेन्ट केसेसहरू हुन्छ। त्यो डिफ्रेन्ट केसेसमा कुन केस आउँछ भनेर त्यो कुरा चाहिँ थाहा हुँदैन, तर तपाईँले चाहिँ त्यो कुराहरू चाहिँ हेर्नु सक्नुहुन्छ। त्यस्तै अब सिम्प्लेक्समा पनि मिनिमम आउन सक्छ, म्याक्सिमम आउन सक्छ, त्यो दुइटैको डुवालिटी थ्योरम पनि आउन सक्छ है। भनेको चाहिँ अब मिनिममदेखि म्याक्सिमम लगेर अनि त्यसको चाहिँ डेरिभेसन गर भनेर पनि त्यो खाले पनि क्वेसनहरू आउन सक्छ। त्यही भएर हामीले चाहिँ यो कुराहरूलाई चाहिँ भनौँ न मजाले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यस्तै अब तपाईँको यहाँनिर डेभलपमेन्टलमा चाहिँ तपाईँको चाहिँ अब भनौँ न यो डेभलपमेन्टको चाहिँ जस्ट सबै कुरा हामीले हेर्नुपर्ने हुन्छ। च्याप्टर 1बाट चाहिँ हरेक वर्ष एउटा एउटा त्यही रिपिटेड थ्योरीहरू पनि सोधिरहेको हुन्छ। त्यो कुराहरू हामीले हेर्ने हो। त्यस्तै अब सपोज डेभलपमेन्टमा चाहिँ तपाईँको सकेसम्म चाहिँ इक्जाम्पल, सकेसम्म इक्जाम्पल विथ लजिक, अनि तपाईँको चाहिँ एकदमै एन्सर should be precise होइन। त्यसपछि तपाईँको त्यहाँनिर डेटा तपाईँले इन्क्लुड गर्नुभयो भने तपाईँलाई अलिकति इजी हुन्छ होइन, इजी हुन्छ। त्यस्तै हरेक यो भनेको चाहिँ एकदमै डेभलपमेन्ट भनेको चाहिँ एकदमै तपाईँको चाहिँ इम्पोर्टेन्ट सब्जेक्ट हो। प्लस तपाईँको एकदमै तपाईँको यसमा टेक्निकल कुराहरू हुन्छ होइन। त्यो टेक्निकल कुराहरू चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ आफ्नो एन्सरमा है। त्यस्तै अब तपाईँको यो कुराहरू भइहाल्यो है। त्यसपछि अब तपाईँको यहाँनिर चाहिँ भनौँ न यतानिर हाम्रो अब क्वेसन पेपरलाई हामीले हेरौँ है। क्वेसन पेपर ल 2023मा चाहिँ हामीले 2023लाई हामीले हेर्ने हो भने यहाँबाट के आइरहेछ, कस्तो खाले क्वेसन आएको छ 2023मा। फर्स्ट अफ अल हाम्रो माइक्रो इकोनोमिक्स 1 होइन। माइक्रो इकोनोमिक्समा चाहिँ अब तपाईँको इन्डाइरेक्ट युटिलिटी फङ्सन भनेको छ होइन। इन्डाइरेक्ट युटिलिटी फङ्सनमा त्यसपछि तपाईँको function U equal to X Y where X and Y are the commodities with the respective price PX and PY, यो कुराहरू गरेको छ। त्यस्तै यहाँनिर तपाईँको अब यसलाई चाहिँ म भयो भने चाहिँ रोक्नु न, सेन्ड कपी, त्यसपछि यहाँनिर यसमा अब यहाँनिर ओपन हुँदैछ। अब यहाँनिर म जस्ट तपाईँहरूलाई यसो स्केचिङ गरेर देखाइदिन्छु ल। ओके, यहाँनिर अब हाम्रो यहाँनिर हेर्ने हो भने चाहिँ यहाँ के छ भने तपाईँको यो युटिलिटी फङ्सन दिएको छ होइन। त्यसपछि अनि त्यसपछि भनौँ न यहाँनिर with respect to the price PX PY M be the budget constraint of the consumer, find the indirect utility function भनेको छ है। अब तपाईँको के हुन्छ भने यो भनेको चाहिँ हाम्रो कन्स्ट्रेन्ट म्याथमेटिक्सको कन्स्ट्रेन्ट अप्टिमाइजेसनको क्वेसन छ नि, यो कन्स्ट्रेन्ट अप्टिमाइजेसनको क्वेसनहरू हुन्छ। यसमा चाहिँ हाम्रो ल्याग्रेन्ज मल्टिप्लायर युज गरेर तपाईँले सल्भ गर्नुपर्ने हुन्छ है। यो कुराहरूको चाहिँ जस्ट एउटा भनौँ न नोटहरू पनि पाइन्छ, त्यो नोटहरू हेरेर तपाईँले इजिली सक्नुहुन्छ। त्यस्तै अब तपाईँको यहाँनिर एलएसी र एलएमसी भन्छ, लङ रन एभरेज कस्ट र लङ रन मार्जिनल कस्ट भनेको छ। यो लङ रन एभरेज कस्ट र long run marginal cost easily थाहा पाउन सकिन्छ र why they are U shaped भनेर एक्सप्लेन गर्नु भनेको छ। यो you shape चाहिँ किन हुन्छ भनौँ न। अब त्यसमा चाहिँ अब तपाईँको यहाँनिर इकोनोमिक्स अफ स्केल होइन, लिस्ट इकोनोमिक्स अफ स्केल त्यो कुराहरू पनि आउँछन्। त्यस एडिसनली तपाईँको यतानिर ल अफ भेरिएबल प्रोपोर्सनको कुराहरू पनि तपाईँले त्यहाँबाट पनि तपाईँले लिङ्क गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको यहाँनिर भनौँ न first order and second order condition for profit maximization भनेको छ होइन। अब प्रफिट म्याक्सिमाइजेसनको लागि first order second order condition भनेको के हो भन्नाले अब तपाईँ सपोज फर्स्ट अर्डर कन्डिसनमा चाहिँ हामीले डेरिभेटिभ गर्दाखेरि चाहिँ तपाईँको त्यो स्टेसनरी हुनुपर्ने हुन्छ, इक्वल्स टु जिरो हुनुपर्ने हुन्छ। र सेकेन्ड अर्डर कन्डिसनमा चाहिँ तपाईँको यहाँनिर के हुन्छ भने तपाईँको जुन भ्यालु आउँछ नि त्यो भ्यालु चाहिँ भनौँ न यहाँनिर जिरोभन्दा थोरै हुनुपर्छ। भनौँ जिरोभन्दा थोरै भयो भने म्याक्सिमम्, जिरोभन्दा ठुलो भयो भने पोजिटिभ भ्यालु आयो भने मिनिमम हुन्छ। त्यो हिसाबले त्यो कन्डिसन चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ म्याथमेटिकल्ली है। अनि first order condition second order condition त्यस्तै हो। त्यस्तै तपाईँको यहाँनिर अब यहाँनिर चाहिँ find the profit maximizing price and output of the total cost of the firm यति भनेको छ है। अनि त्यसपछि यहाँ के भनेको छ, where X is the output and tax rate is two। यो अब यो ट्याक्स रेटले तपाईँलाई अलिकति कन्फ्युजिङ पनि बनाउनु सक्छ है। अनि त्यही भएर अब तपाईँले चाहिँ जस्ट एउटा सिम्पल वेमा तपाईँले काइन्ड अफ यो गर्नुभएको छ भने चाहिँ सिम्पल वेमा तपाईँले बुझ्नुभएको छ भने त्यो गर्नु सक्नुहुन्छ। र यो ट्याक्स रेटले चाहिँ त्यो ट्याक्स रेट तपाईँ यतानिर प्राइसमा चाहिँ चेन्ज ल्याइदिन्छ क्या, यो प्राइसमा चेन्ज ल्याइदिन्छ। र यो प्राइसमा चेन्ज आइसकेपछि चाहिँ तपाईँको रेभिन्यूमा पनि चेन्ज आउँछ। र तपाईँको यहाँनिर के भनेको छ भने यहाँनिर चाहिँ अल्टिमेटली तपाईँको यहाँ निकाल्नु पर्ने भनेको चाहिँ प्रफिट म्याक्सिमाइजेसन छ नि होइन। अब यसले यतानिर चेन्ज ल्याइदियो भने चाहिँ, चेन्ज ल्याइदियो भने तपाईँको रेभिन्यूमा चेन्ज आउँछ। रेभिन्यूमा चेन्ज आउँछ, रेभिन्यू र तपाईँको कस्ट भइसक्यो, रेभिन्यू र कस्टसँग हामीले लिङ्क गऱ्यो भने प्रफिट आउँछ र प्रफिटको चाहिँ प्रफिट म्याक्सिमाइजिङ आउटपुट र प्राइस निकाल्नु पर्ने हुन्छ। यो कुराहरू चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ यसरी है। त्यस्तै अब तपाईँको यसको लागि चाहिँ तपाईँको यहाँनिर चाहिँ भनौँ न म भयो भने युट्युब भिडियोको लिङ्कहरू चाहिँ एट्याच गरिदिन्छु त्यसमा यसको सोल्युसनको लागि, ताकि त्यहाँबाट तपाईँले इजी हुन्छ तपाईँले हेर्न। त्यस्तै अब तपाईँको यहाँनिर चाहिँ okay, I will use eraser, okay. त्यसपछि तपाईँको यहाँनिर के छ भने what are the model building in economics, distinguish between the economic and econometric model भनौँ न होइन। अब इकोनोमिक मोडल र इकोनोमेट्रिक मोडलको एउटा चाहिँ जस्ट डिफरेन्सको कुराहरू, त्यो कुराहरू जस्ट भन्नुभएको छ होइन। यहाँनिर के हो इकोनोमिक मोडल र के हो इकोनोमेट्रिक मोडल। अब इकोनोमिक मोडलमा चाहिँ हाम्रो चाहिँ भनौँ न एउटा काइन्ड अफ लिनियरको कुराहरू आउँछ होइन, एउटा फङ्सन आउँछ, एउटा रिलेसनसिप आउँछ भने अब इकोनोमेट्रिक मोडलमा चाहिँ तपाईँहरूको चाहिँ यहाँनिर के हुन्छ भने तपाईँको चाहिँ मल्टिपल रिग्रेसनहरूको कुराहरू आउँछ, होइन? त्यो कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ है। त्यसपछि अब इकोनोमिक मोडलले चाहिँ के के कुराहरू गर्नु सक्छ, इकोनोमिक मोडलले के के कुराहरू गर्नु सक्छ, त्यो कुराहरू तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यस्तै अब इन्डक्टिभ, डिडक्टिभ मेथड यो सधैँ सोधिरहेको कुरा हो। अनि हाइपोथेटिकल डिडक्टिभ मेथड पनि छ, होइन? त्यो कुराहरू पनि इक्जाममा सोधिरहेको हुन्छ। यो सबै यो दुइटा सबै हाम्रो च्याप्टर वानबाट हो है। त्यस्तै अब तपाईँको रिभिल प्रिफरेन्स थ्योरी भयो, ल्यान्कास्टर डिमान्ड थ्योरीहरू भयो, होइन? त्यो कुराहरू पनि सोधिरहेको हुन्छ। त्यस्तै अब तपाईँको यो भनेको चाहिँ हाम्रो युनिट फोरबाट सोधेको हो, होइन? यो कुराहरू पनि तपाईँले चाहिँ अब यसको चाहिँ अब suppose find the optimal employment level by the firm भनेको छ नि, optimal employment level of the firm, यसको चाहिँ तपाईँले यतानिर उतानिर भनौँ न युट्युबमा तपाईँले खोज्नुभयो भने त्यसको सोल्युसनहरू पाउनुहुन्छ है। त्यस्तै अब यो भनेको चाहिँ युनिट थ्रीबाट सोधेको छ। युनिट थ्रीबाट चाहिँ जस भनौँ न 5 टु 10 मार्क्समा चाहिँ सोधिरहेको हुन्छ, होइन? यो यसमै मतलब तपाईँको माथि माथि कहिलेकाहीँ सोध्छ भने तपाईँको एटेम एनी एट क्वेसन भनेको सर्ट क्वेसन ग्रुप बीमा चाहिँ सोधिरहेको हुन्छ। त्यस्तै अब यो कुरा भनेको चाहिँ हाम्रो भनौँ न यो चाहिँ हाम्रो कब डगलसको हो। कब डगलस कि त सिएस प्रोडक्सन फङ्सन त्यहाँबाट सोधिरहेको हुन्छ, होइन? त्यस्तै अब तपाईँको यहाँनिर भनौँ न यो कुरा चाहिँ अब price and output at shutdown point, होइन? सटडाउन पोइन्ट भन्नाले अब तपाईँको चाहिँ यो हाम्रो जब कम्पनी फर्महरूले चाहिँ तपाईँको भेरिएबल कस्ट कि समथिङ फिक्स कस्ट त्यो बियर गर्न नसक्दाखेरि त्यो पोइन्टलाई चाहिँ सटडाउन पोइन्ट भनिन्छ, होइन? हो, त्यो कुराहरू चाहिँ यो भनेको च्याप्टर फाइभ युनिट फाइभ मार्केटको कुराहरू हो। यो कुराहरू पनि तपाईँले हेर्नुपर्ने हुन्छ, होइन? त्यस्तै अब in which stage the rational producer operate in short run, यो भनेको हाम्रो ल अफ भेरिएबल प्रोपोर्सनको कुराहरू हो, होइन? त्यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। अब मतलब ल अफ भेरिएबल प्रोपोर्सनमा पनि डिफ्रेन्ट स्टेज छ। डिफ्रेन्ट स्टेजमा यो मतलब लास्टमा भनेको कन्क्लुजनमा यस्तो यस्तो भनेको छ, त्यो कन्क्लुजनकै कुरालाई क्वेसन बनाइदिन्छ है। त्यहाँबाट पनि तपाईँले एनालाइसिस गर्नुपर्ने हुन्छ है। त्यस्तै अब तपाईँको यहाँनिर म्याक्रो इकोनोमिक्सको कुरा गर्दाखेरि अब how does the change in technology affect the classical macro economic system भनेको छ है। अब यो चाहिँ हाम्रो भनौँ न क्लासिकल म्याक्रो इकोनोमिक सिस्टममा चाहिँ अब तपाईँको यहाँनिर चारवटा फिगर हुन्छ नि त, चारवटा फिगर हुन्छ। त्यसपछि यहाँनिर लेबर यो भयो, त्यसपछि त्यहाँनिर यो भयो, त्यसपछि यहाँनिर यस्तो भयो, त्यसपछि यहाँनिर तपाईँको भनौँ न यस्तो भयो है। यो भनेको चाहिँ यो भने फर्स्ट भनेको चाहिँ लेबर मार्केट भयो। यो भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो प्रोडक्सनको भयो। यो भनेको चाहिँ हाम्रो मनी सप्लाईको हिसाबले भयो। यो चाहिँ हाम्रो real wage something भनौँ न डिटर्मिनेसन हुन्छ। र यो चाहिँ टेक्नोलोजी, चेन्ज इन टेक्नोलोजीले तपाईँको प्रोडक्सनलाई चेन्ज गरिदिन्छ। अनि प्रोडक्सन यहाँदेखि यहाँ सिफ्ट भयो भने चाहिँ तपाईँको चाहिँ के हुन्छ इकोनोमीमा भनेको रियल वेज बढ्छ कि घट्छ, यस्तै यो कुराहरू तपाईँले देखाउनु पर्ने हुन्छ थ्रु the डायग्रामेटिकली है। त्यस्तै अघि अघि मैले तपाईँहरूलाई सुरुमै नोटिफाई गरेको थिएँ नि, त्यो कुराहरू त्यहाँनिर आउँछ है। त्यस्तै अब तपाईँको यहाँनिर के छ भने मल्टिप्लायर र मल्टिप्लायर थ्री सेक्टर इकोनोमी भनेको यो भनेको हाम्रो केनेजियन इकोनोमिक्सको कुराहरू हो। त्यही भएर यो मल्टिप्लायरको कुराहरू एकदमै मजाले चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँहरूले। त्यो बुझ्नुभयो भने अलि इजी हुन्छ। त्यस्तै अब तपाईँको जिडिपी छ। जिडिपीलाई चाहिँ अब इन्कम एप्रोचले मेजर गर्ने। इन्कम एप्रोचमा चाहिँ तपाईँको वेज, रेन्ट, इन्ट्रेस्टहरू हुन्छ। यो कुराहरू भनौँ न तपाईँले चाहिँ त्यो बुझ्नुपर्ने हुन्छ, होइन? डब्लुआरआइपी भनौँ न प्रफिट, त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। वेजेसमा पनि के के कुराहरू हुन्छ, होइन? त्योहरू चाहिँ तपाईँले चाहिँ बुझ्नुभयो भने, त्यसको मेकानिजम बुझ्नुभयो भने, त्यसको एउटा न्युमेरिकल थाहा भयो भने त्यो न्युमेरिकलकै क्वेसनहरू आफैले एज्युम गरेर त्यो निकाल्न सकिन्छ। जस्तै अब तपाईँको यो क्लासिकल इकोनोमी छ, होइन? यो क्लासिकल इकोनोमी चाहिँ अब जस सोधिरहेको क्वेसनहरू हो। अनि अब हाउस होल्ड सेक्टर एकाउन्ट भनेको यो भनेको चाहिँ तपाईँको जिडिपी भनौँ न जिडिपीको पोर्सनबाट, नेसनल इन्कमको पोर्सनबाट सोधे हो है। त्यस्तै अब तपाईँको यहाँनिर यो भनेको लास्ट युनिट भनौँ न, यसो लास्ट युनिट भन्दा पनि तपाईँको कन्जम्सनबाट सोधे हो। तपाईँको absolute income hypothesis, permanent income hypothesis भयो, होइन? लाइफ साइकल, त्यो कुराहरू चाहिँ यताबाट सोध्या हुन्छ। त्यस्तै अब तपाईँको यो पनि यहाँनिर पनि सेम कुरा आयो क्या है। तपाईँको एब्सोल्युट इन्कम छ, यहाँ पनि एब्सोल्युट र रिलेटिभको कुराहरू छ, होइन? यो कुराहरू पनि सोधिरहेको हुन्छ। अब यो लिक्विडिटी प्रिफरेन्स थ्योरी चाहिँ हरेक वर्ष सोधिरहेको हुन्छ है। हामीले उताबाट पनि हेर्दाखेरि पनि त्यहाँबाट पनि हामीले थाहा पाउन सक्छौँ होइन। त्यस्तै अब यहाँनिर पनि लाइफ साइकल अघि पनि यतानिर अब एब्सोल्युट पनि सोधेछ, एब्सोल्युट रिलेटिभ सोधेछ, लाइफ साइकल सोधेछ। यो कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब यहाँनिर explain with the help of cross sectional data भन्नुभयो है। अब क्रस सेक्सनल डेटाको बारेमा पनि तपाईँले चाहिँ हल्का हल्का फुल्का नलेज जस थाहा पाउनु पर्ने हुन्छ। अब यो कुराहरू चाहिँ क्रस सेक्सनल डेटा होइन, तपाईँको panel data, time series data, त्यो डेटा टाइप्सहरू तपाईँले अब थर्ड सेमिस्टरको इकोनोमेट्रिकमा अलिक मजाले बुझ्नुहुन्छ, स्ट्याटिस्टिक्समा पनि मजाले बुझ्नुहुन्छ। इफ कोही डाटा एनालिसिसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने मजाले बुझ्न सक्नुहुन्छ, त्यहाँबाट पनि सजिलो भयो है। त्यस्तै अब तपाईँको यो एमइसी तपाईँको लिक्विडिटी प्रिफरेन्स थ्योरीहरू त्यो चाहिँ अनि एक्सिलेसन त्यो सोधिरहेको हुन्छ है। एक्सिलेसन प्रिन्सिपल यो चाहिँ तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यस्तै अब आइएसएलएम भनौँ न, आइएसएलएमको कुराहरू भयो होइन। त्यस्तै IS यहाँनिर छ, अब एलएम यहाँनिर छ है। यो कुराहरू जस्ट सोधिरहेको छ। अब यहाँ एक्सिलेसन प्रिन्सिपल पनि छ नि त, अघि त्यही रिपिट गरेको थिएँ नि त मैले, त्यही कुराहरू आइरहेको हुन्छ है। इभन 2023मा पनि। अब यो डेभलपमेन्टको कुराहरू चाहिँ अब जस्ट तपाईँले चाहिँ यसमा चाहिँ भनौँ न, अब suppose discuss the main cause of unemployment in development countries like Nepal। अब यो कुरामा तपाईँले आफ्नो पोइन्ट प्लस इक्जाम्पल प्लस तपाईँले के गर्नुपर्ने हुन्छ, यतानिर तपाईँले चाहिँ डेटाहरू पनि लेख्नुपर्ने हुन्छ, ताकि त्यति लेख्नुभयो भने तपाईँलाई इजी हुन्छ एकदमै है। त्यस्तै अब तपाईँको यहाँनिर अब डेभलपमेन्टमा यहाँनिर शुल्ट्ज अनि त्यसपछि ल्युसको छ होइन, थ्योरी एन्ड शुल्ट्ज अनि ल्युसको थ्योरीहरू छ। यो कुराहरू पनि जस सोधिरहेको हुन्छ भनौँ न होइन। त्यसपछि तपाईँको यहाँनिर यो पोभर्टीहरूको बारेमा छ, एब्सोल्युट र रिलेटिभ पोभर्टी। त्यसपछि तपाईँको हेड पोभर्टी काउन्ट इन्डेक्सको भनौँ न है, यो बारेमा पनि के हो, मेरिट्स के हो, डिमेरिट्स के हो, तपाईँले यो सबै कुराहरू चाहिँ हामीले नोटहरू राखेको छौँ गुगल ड्राइभमै, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट जस तपाईँले लेख्न सक्नुहुन्छ। र डेभलपमेन्टको क्लासहरू पनि हाम्रो अब छिटै हुन्छ है। त्यसपछि त्यस्तै अब तपाईँको हामीसँग चाहिँ के गर्नु लागेको छौँ भने हामीले 2015देखि 2023सम्मको सबै रेकर्डिङहरू हामीले चाहिँ सबै इयरको रेकर्डिङहरू माइक्रो म्याक्रो म्याथमेटिक्सको चाहिँ हामीले त्यो कुराहरू बनाउन लागेको छौँ। त्यो कुराहरू हामी छिटै तपाईँहरूलाई हामी प्रोभाइड गर्छौँ होइन। त्यो भयो भने तपाईँहरूलाई एकदमै इजी हुन्छ। त्यस्तै अब तपाईँको एडिसनल्ली हामीले हेर्ने हो भने यता म्याथमा हेर्ने हो भने तपाईँको यो कुरा छ है। म्याथमा यो कुरा छ भने अब यहाँनिर यो क्वेसन सर र हामीले हेर्दाखेरि चाहिँ यो क्वेसन चाहिँ अनकन्स्ट्रेन्ट अप्टिमाइजेसनबाट सोधेको हो। त्यस्तै तपाईँको यहाँनिर अब यहाँनिर हामीले डिफ्रेन्सियल इक्वेसनबाट योबाट थाहा भइहाल्छ। डिफ्रेन्सियल इक्वेसनबाट एनालाइसिस टाइम पाथ भनेको यसको चाहिँ टाइम पाथहरू एनालाइसिस गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै तपाईँको एकदमै फर्स्ट फर्मुला कसरी डेरिभेसन हुन्छ त्यो कुराहरू सोधेको छ। त्यस्तै अब तपाईँको यहाँनिर सिम्प्लेक्सको म्याक्सिममको क्वेसन सोधेको छ है। सिम्प्लेक्सको म्याक्सिममको क्वेसन सोधेको छ। त्यहाँबाट हामीले चाहिँ थाहा पाउनुपर्ने हुन्छ, जे होस् भनौँ न म्याक्सिमम हो कि मिनिमम हो। फेरि म्याक्सिममको बेला जे होस् भनौँ साइन यस्तो हुन्छ, मिनिममको बेला साइन यस्तो हुन्छ भनेर त्यो पनि तपाईँले चाहिँ यसो क्वेसनबाट हेर्दै हेर्दै प्र्याक्टिस गर्दा गर्दा थाहा पाउनुहुन्छ। कुनैमा अब सपोज कुनैमा साइन यस्तो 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 भइदिएको छ भने चाहिँ तपाईँले यसलाई चाहिँ तपाईँले यो यसमा चेन्ज गर्नुपर्ने हुन्छ। यो कुराहरू चाहिँ अझै अब यहाँनिर त मैले जस्ट त्यतिकै भनेको, अनि सपोज म इफ यसमा रङ पनि हुनसक्छ, तर तपाईँहरूले चाहिँ यसमा चेक गर्नु होला। चेक गरेर तपाईँले गर्नुभयो भने, एनालाइसिस गर्नुभयो भने तपाईँलाई एकदमै इजी हुन्छ। तपाईँले क्वेसनको पनि एनालाइसिस गर्नुपर्ने हुन्छ, त्यसको सोल्युसन पनि तपाईँले एन्सर ठिक आयो आएन त सिम्प्लेक्सको त तपाईँले यो इक्वेसनमा हाल्दाखेरि त एक्स वानको भ्यालु एक्स टूको भ्यालु यो इक्वेसनमा हाल्ने, त्यसपछि त्यो प्रफिटको यहाँनिर आउँछ, त्यति भयो तपाईँले थाहा पाइहाल्नुहुन्छ एन्सर ठिक भयो कि भएन भनेर है सिम्प्लेक्सको। त्यस्तै अब तपाईँको यहाँनिर यो युजिङ ल्याग्रेन्जियन मल्टिपल, यो हाम्रो युटिलिटी दिएको हुन्छ, यो चाहिँ हाम्रो बजेट दिएको छ भने त what is the value of U भनेको छ है। यो सिम्पल भनेको चाहिँ कन्स्ट्रेन्ट अप्टिमाइजेसनको क्वेसन हो। त्यस्तै अब तपाईँको यहाँनिर कन्भेक्स सेट कन्केभ सेटको बारेमा भनेको छ। यो चाहिँ यसको चाहिँ हाम्रो जस्ट हिजो भर्खरै ट्युसन क्लासेसमा हाम्रो यो कुराहरू भएको थियो र यो कुराहरू चाहिँ जस्ट हाम्रो भनौँ न क्लासेसहरूमा डिस्कसन भइरहेको हुन्छ रिपिटेडली, अनि हामीले चाहिँ इक्जाम ओरिएन्टेड नै क्लासहरू गराउँछौँ है। त्यस्तै अब तपाईँको यो यहाँनिर चाहिँ यो चाहिँ डिफ्रेन्स इक्वेसनको कुरा हो। डिफ्रेन्स इक्वेसनमा पनि तपाईँको यहाँनिर यसको केस भनेको चाहिँ सेकेन्ड अर्डर केस, सेकेन्ड अर्डरको चाहिँ हाम्रो यहाँनिर भनौँ न सेकेन्ड अर्डरको केस हो यो। अनि सेकेन्ड अर्डरमा पनि तपाईँको चाहिँ यतानिर खै के पो भन्छ है, ठिक्क मलाई त्यो अहिले याद भएन, तर तपाईँको यो चाहिँ डिफ्रेन्स इक्वेसनको सेकेन्ड अर्डरको केस हो भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस्तै तपाईँको इनपुट आउटपुट मोडलमा चाहिँ तपाईँको त्यो तपाईँ इनपुट आउटपुट मोडल चाहिँ एकदमै एकदमै तपाईँको क्वेसन फिक्स हुन्छ। त्यसको एकदमै एकदमै सिम्पल लजिक छ। त्यो सिम्पल लजिक चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है। त्यो कुरा चाहिँ तपाईँले हेर्नुपर्ने छ। यो पनि अब तपाईँको यहाँनिर यो चाहिँ हाम्रो इन्टग्रेसनको क्वेसन हो है। तपाईँ युनिट वानको तपाईँको यो भनेको चाहिँ तपाईँको यहाँनिर find equilibrium price and check the stability भनेको छ नि। यो भनेको हाम्रो डिफ्रेन्स इक्वेसनको क्वेसनहरू हो। यो भनेको चाहिँ तपाईँको यहाँनिर भनौँ न कन्भर्जेन्ट कि डाइभर्जेन्ट हुन्छ। यो भनेको हाम्रो अघिकै क्वेसन आयो है। यही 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 यस यस यसकै यसमा नम्बर हाल्दाखेरि यस्तो खाले क्वेसन आउँछ, यो खाले क्वेसन आउँछ। र यो भनेको चाहिँ तपाईँको सरी डिफ्रेन्सियलको क्वेसन हो होइन। त्यस्तै तपाईँको यहाँनिर गेम थ्योरीको क्वेसन भयो अनि त्यस्तै तपाईँको यहाँनिर एक्सपेक्ट त डुअलमा लग्नु भनेको छ भने यो चाहिँ सिम्प्लेक्सको कुराहरू भयो, सिम्प्लेक्सको कुराहरू भयो। त्यस्तै अब तपाईँको यहाँनिर सर्ट नोट्स भनेको Prisoner's dilemma, economic interpretation of Lagrange multiplier and vector space होइन। यो कुराहरू चाहिँ हामी मिल्छ भने चाहिँ नोटहरू हामी तपाईँहरूलाई सकेसम्म छिटै प्रोभाइड गरिदिन्छौँ। त्यस्तै अब तपाईँको यहाँनिर ड्राइभमै हामीले हेर्ने हो भने चाहिँ अब तपाईँको 2020को क्वेसन हामीले हेर्दाखेरि चाहिँ अब यहाँनिर हाम्रो भनौँ न how the equilibrium level of income determine in four sector economy होइन। यो भनेको चाहिँ हाम्रो मल्टिप्लायरको कन्सेप्टबाट पनि हामीले गर्दा हुन्छ कि त अब हाम्रो यहाँनिर भनौँ न फोर सेक्टर इकोनोमीको कुन मोडल छ, सकेसम्म मल्टिप्लायर नै युज गर्नु भनेर भन्छु है। यसमा चाहिँ अब तपाईँको के छ भने ग्राफिकल्ली र यतानिर अर्को के छ भने हाम्रो यतानिर डेरिभेसन, म्याथमेटिकल डेरिभेसन दुईवटा एप्रोच हुन्छ। सबै सके तपाईँले जुनै जुनै पनि युज गर्नु सक्नुहुन्छ है। सकेसम्म अब तपाईँको चाहिँ म्याथमेटिकल डेरिभेसन गर्नुभयो भने अलिकति भ्यालिड हुन्छ होइन। ग्राफिकल्ली गर्दाखेरि पनि त्यसमा केही पनि फरक हुँदैन है। त्यस्तै अब तपाईँ आइएसएलएमबाट सोधिरहेको हुन्छ होइन क्वेसनहरू। अनि अब यहाँनिर त्यही रिलेटिभ इन्कम हाइपोथेसिस भयो भनौँ न होइन। त्यसपछि अब यो कुराहरू त मैले सुरुदेखि नै भनिरहेको छु यो कुराहरू आउँछ भनेर होइन। त्यस्तै अब तपाईँको त्यसरी गर्नुभयो भने तपाईँलाई अलिकति एक प्रकारले इजी हुन्छ होइन, इजी हुन्छ। एक्सेलेरेसन प्रिन्सिपलको कुराहरू पनि आयो, एमइसीको कुराहरू पनि आयो होइन। तपाईँको यहाँनिर अब लाइफ साइकल हाइपोथेसिसको पनि कुराहरू आयो, लिक्विडिटी प्रिफरेन्स थ्योरीको पनि कुरा आयो। अब तपाईँको यहाँनिर चाहिँ त्यही हो, तपाईँ सेज ल अफ मार्केट पनि अघि मैले सुरुमै भनिसकेको थिएँ, त्यो कुराहरू पनि आउँछ है। त्यस्तै अब तपाईँको यहाँनिर भनौँ न माइक्रो इकोनोमिक्समा यही हो, इन्डाइरेक्ट युटिलिटी फङ्सन अघिकै 2023कै क्वेसनको त्यही रहेछ यहाँनिर भनौँ न होइन। यो भनेको चाहिँ अब सेम खाले क्वेसनहरू आउने रहेछ। त्यसपछि अब तपाईँको यो कर्ब डगलस प्रोडक्सन फङ्सनसँग लिङ्क भएको छ यसमा। अब यसमा चाहिँ अब तपाईँले चाहिँ यहाँनिर कस्ट फङ्सन यसको साँच्चै मैले युट्युब को लिङ्क हालेको थिएँ फेसबुक पोस्टमा, माइक्रो इकोनोमिक्सको क्वेसन टप माइक्रो कन्टेन्टहरूको कमेन्टमा हामीले हालेको थिएँ है, कमेन्टमा लिङ्क छ, त्यो हेर्नु होला होइन, त्यो फेसबुक पोस्टहरू। त्यस्तै अब तपाईँको इकोनोमिक इन इकोनोमेट्रिक मोडल होइन, त्यो कुराहरू छ होइन। यसमा चाहिँ यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। Duality in consumer behaviour using the graphs भनौँ न। त्यसपछि यसमा चाहिँ म्याक्सिमम युटिलिटी कि त मिनिमम कस्ट, मिनिमम एक्सपेन्डिचर दुईवटा एप्रोच हुन्छ होइन। त्यो दुईवटा एप्रोचको कुराहरू चाहिँ गरेको छ होइन। त्यसपछि त्यस्तै अब तपाईँको यहाँनिर चाहिँ अब comparative statistics of consumer behaviour होइन, अनि कम्पेरिटिभ स्ट्याटिकको कुरा गर्दाखेरि चाहिँ म्याक्रो स्ट्याटिक, माइक्रो स्ट्याटिक त्यो बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। अनि रिभल प्रिफरेन्स थ्योरी, ल्यान्कास्टरहरू भयो, अनि एलाइस प्याराडक्स, एल्सबर्ग प्याराडक्सहरूको कुराहरू पनि तपाईँहरूले चाहिँ जस भनौँ न यो चाहिँ युनिट 2 एन्ड युनिट 3को कन्टेन्टहरू हो होइन। त्यसपछि त्यो कुराहरू चाहिँ हजुरले हेर्नुपर्ने हुन्छ। त्यस्तै what is the main difference between constrained output maximization and constrained cost minimization होइन। अब तपाईँको यहाँनिर चाहिँ तपाईँको यो प्रोड्युसर्स इक्विलिब्रियमको कुराहरू छ। प्रोड्युसर्स इक्विलिब्रियममा पनि तपाईँको चाहिँ यहाँनिर as like same like duality, consumer duality जस्तै छ नि। अब यहाँनिर प्रोड्युसर्सको साइडबाट चाहिँ डुअल कुराहरू आउन सक्छ क्या, ताकि आउटपुट म्याक्सिमाइज गर्ने हो कि कस्ट मिनिमाइज गर्ने हो, त्यो कुराहरू चाहिँ आउँछ है। त्यसमा अब कस्ट मिनिमाइज गर्दाखेरि तपाईँलाई आउटपुट गिभन दिएको हुन्छ, अनि आउटपुट म्याक्सिमाइज गर्दाखेरि तपाईँको कस्ट दिएको हुन्छ। त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अनि त्यस्तै अब होमोजेनियस र होमोथेटिक प्रोडक्सन फङ्सनको बारेमा पनि तपाईँले हेर्नु होला, युट्युबहरूमा इजिली पाइन्छ होइन। अनि त्यस्तै अब तपाईँको यहाँनिर म्याथमेटिक्सको कुरा, ए सरी, डेभलपमेन्टको चाहिँ जस्ट यहाँनिर अब तपाईँको चाहिँ डेभलपमेन्टको क्वेसन एकदमै टेक्निकल भएको कारण होइन, तपाईँको चाहिँ कुन कुनमा के लेख्ने भनेर चाहिँ भनौँ न एउटा एउटा लेभलले हामीले हेर्नुपर्ने हुन्छ। फेरि अर्कोमा अलिकति अलिकति घुमाएर सोध्नु सकिन्छ क्या डेभलपिङ होइन। त्यसपछि अब डेभलप भनेर सोध्यो भने त्यसमा चाहिँ त्यसको एन्सर प्याटर्न नै चेन्ज हुन्छ भनौँ न होइन। त्यो हिसाबले तपाईँले चाहिँ क्वेसनलाई दुई तिनचोटि पढेर त्यसको भ्यालिड पोइन्ट, भ्यालिड इक्जाम्पल सकेसम्म न्युजहरू चाहिँ हेर्नु होला भन्छु है। त्यस्तै अब तपाईँको यता म्याथमेटिकलमा गर्दाखेरि यो चाहिँ 2022को रहेछ होइन अघि। ओके, यसमा चाहिँ हाम्रो त्यही अघिकै क्वेसन, सायद यो अघिकै क्वेसन हो, रिपिट भयो, सरी होइन, अघिकै क्वेसन रिपिट भएको छ यसमा चाहिँ। यसमा अघिकै क्वेसन रिपिट भयो। यस्तै खाले क्वेसनहरू आउँछ भनौँ न होइन। खासमा चाहिँ अब सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्समा पनि 2023मा पनि अब सपोज म्याथको क्वेसन, यो माइक्रोको क्वेसन आएको कुराहरूदेखि लिएर होइन, म्याक्रोको क्वेसनदेखि लिएर काइन्ड अफ क्वेसनहरू चाहिँ अलिकति काइन्ड अफ सिमिलरहरू हुन्छ त्यहाँबाट सेन्ट्रल आरआर प्याटर्नबाट। तर अरू अरू कलेजको प्रिबोर्डबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ है। अब हाम्रो एन्सर राइटिङ प्याटर्नको कुरा गर्नु पर्दाखेरि हामीले चाहिँ अब भनौँ न यहाँबाट हामीले हेर्ने हो भने ओके, एमए इकोनोमिक्स लेखेको छु। अब यहाँनिर अब हामीले एन्सर राइटिङको हामीले हेर्ने हो भने चाहिँ एन्सर राइटिङमा पनि एउटा हामीले जस्ट तपाईँले चाहिँ फर्मेटहरू युज गर्नुपर्ने हुन्छ होइन। तपाईँको के हुन्छ भने एन्सर राइटिङमा जस्ट अब तपाईँको चाहिँ भनौँ न ड्र ओके, यहाँनिर तपाईँको इन्ट्रोडक्सन हुन्छ। यहाँ फर्स्टमा इन्ट्रोडक्सन अफ टपिक भनौँ न होइन, टपिक बारेमा कुरा गर्नुपर्ने हुन्छ। त्यसपछि इन्ट्रोडक्सन पछि त्यसको के हुन्छ भने एजम्सनहरू छ। एजम्सन्स चाहिँ अब तपाईँले यहाँबाट लेख्नु पर् यसरी लेख्नुहोस्। त्यसपछि यसको एजम्सनको भित्र यतातिर पनि इक्वेसनहरू हुन्छ, केही केही डायग्रामहरू हुन्छ, सानोतिनो डायग्रामहरू छ, त्यो कुराहरू बनाइदिनु होला। अनि एजम्सन पछि तपाईँको त्यसमा के हुन्छ भने यसको मेजर क्या, यो जुन टपिक छ नि त्यो टपिकसँग रिलेटेड तपाईँको यहाँनिर के छ, यता के हुन्छ भने म्याथमेटिकल डेरिभेसन हुन्छ कि त तपाईँको यतानिर म्याथमेटिकल डेरिभेसन हुन्छ कि त तपाईँको ग्राफिकल रिप्रेजेन्टेसन हुन्छ, त्योबाट पनि तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ। र तपाईँको यो कुरा यसको विथ यसको कुरा विथ एक्सप्लेनेसन भनेर तपाईँले गर्नुपर्ने हुन्छ है। त्यस्तै अब तपाईँको यतिसम्म भइसकेपछि तपाईँको यतानिर के हुन्छ भने कन्क्लुजन हुन्छ। यो फर्मेटमा तपाईँले लेख्नुभयो भने तपाईँको इजी हुन्छ होइन। तपाईँको भनौँ न 1 2 तपाईँको 3 र 4। तपाईँको अब के हुन्छ भने अर्को यो भनेको चाहिँ 5 मार्क्सको लागि हो। तपाईँको अब 10 मार्क्सको लागि चाहिँ के हुन्छ 1 2 3 4 सेम हो। र बिचमा चाहिँ तपाईँको के हुन्छ भने क्रिटिसिजम चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ है। यो क्रिटिसिजम तपाईँले लेख्नुभयो भने चाहिँ अलिकति इजी हुन्छ र यो क्रिटिसिजमले चाहिँ तपाईँको मार्क्स पनि बढाइन्छ। क्रिटिकली एक्सप्लेन भनेर क्वेसनले सोधेको हुन्छ, तपाईँले यो फर्मेटमा लेख्नु होला। तपाईँले तब अब अर्को कुरा भनेको डेभलपमेन्टको कुराहरू गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने यहाँनिर सपोज तपाईँले लोकसेवाको फर्मेटमा पनि लेख्न सक्नुहुन्छ है। यहाँनिर इन्ट्रोडक्सन लेख्नुहुन्छ तपाईँले, जे होस् एउटा केही एउटा बेसिक इन्ट्रोडक्सन लेख्नुहुन्छ। त्यसपछि तपाईँको यहाँनिर यसको त्यो बेस्ड भनौँ न इक्जाम्पल्सहरू तपाईँले इक्जाम्पल एउटा बक्समा बनाएर इक्जाम्पल लेख्न सक्नुहुन्छ। त्यसपछि त्यो कुराको चाहिँ पोइन्ट्सहरूमा चाहिँ तपाईँले पोइन्ट्सहरूलाई यसरी यसरी लेख्न सक्नुहुन्छ है। यो पोइन्ट पोइन्ट त्यसपछि पोइन्ट्स एन्ड एक्सप्लेनेसन क्या, point explanation, point explanation, point explanation, त्यसरी पनि गर्दा भयो है। त्यस्तै तपाईँको यहाँ यतानिर चाहिँ कन्क्लुजन, यसरी तपाईँले यो फर्मेट पनि लेख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँको अर्को फर्मेट के हुन्छ भने यहाँनिर इन्ट्रोडक्सन बडीमा तपाईँको 10वटा पोइन्ट लेख्नुपर्ने हुन्छ। 10वटा पोइन्ट भनेको पोइन्ट एक्सप्लेनेसन क्या, तपाईँको दुई दुई लाइन, दुई दुई लाइन, यो एउटा दुई दुई लाइन, यति भयो, यति भयो, यति भनेको 10वटा तपाईँले लेख्नुभयो भने तपाईँको कन्क्लुजन भनौँ न, कन्क्लुजन तपाईँले यता लेख्नुभयो भने पुग्यो तपाईँलाई है। यो फर्मेटमा पनि लेख्न सक्नुहुन्छ र यो फर्मेटमा चाहिँ तपाईँले यति लेख्नुभयो र यतिको बिचको ग्याप भनौँ न होइन, यति र यतिको बिचको ग्यापमा तपाईँको कुनै कुनै इक्जाम्पल्स, त्यसपछि डेटाहरू तपाईँले लेख्न सक्नुहुन्छ है। त्यतिसम्म तपाईँले लेख्नुभयो भने तपाईँले सजिलो हुन्छ। डेटाहरूको सोर्स हामीले कुरा गर्दाखेरि तपाईँको यहाँनिर के हुन्छ भने Nepal Economic Forum, Nepal Economic Forum facts भनौँ न होइन, यो सोर्सेसबाट तपाईँले चाहिँ डेटाहरू चाहिँ तपाईँको भनौँ न ग्राफिकल रिप्रेजेन्टेसनहरू भयो होइन, त्यस्तै तपाईँको चाहिँ यहाँनिर इक्जाम्पलहरू सहित न, त्यसपछि त्यसमा अलिकति अलिकति फिगरहरू बनाएर होइन, त्यस्तै त्यो नयाँ नयाँ ग्राफिकहरू बनाइदिएर अलिकति यसो हेर्दाखेरि इन्टरेक्टिभ युआई राम्रो भएको हो, त्यो हिसाबको चाहिँ तपाईँलाई दिएको हुन्छ होइन। यहाँ फेसबुक पेजहरू छ, यो फेसबुक पेजमा तपाईँले इजिली भेटाउन सक्नुहुन्छ होइन, इन्फोग्राफिकहरू भनौँ न त्यसलाई, त्यो कुराहरू तपाईँले त्यहाँबाट हेर्नुभयो भने अलिकति इजी हुन्छ। अनि यतिसम्म लेख्नुभयो भने तपाईँको जाँच चाहिँ राम्रो पनि हुन्छ, प्लस तपाईँलाई प्रिपेरेसन गर्दाखेरि इजी पनि हुन्छ है। अर्को अब भयो भने म अर्को भिडियोमा तपाईँको कुन कुन युट्युब च्यानलहरू हेर्नु पर्ने हुन्छ होइन, के के गर्नुपर्ने त्यो कुराहरू चाहिँ म भनिदिन्छु नि है। धन्यवाद।